त्यसैले तपाईँ र मलाई परमेश्वरले यहाँ पवित्र जीवन जिएको चाहनुहुन्छ। पवित्र जीवन जिउनु छ भने पहिलो कुरो हामीले कस्तो स्तर अनुसारको, परमेश्वरको स्तर अनुसारको जीवन जिउन छान्नुपर्छ। हामीले हाम्रो सोचाइलाई ठिक तरिकाले व्यवस्थापन गर्नुपर्छ। हामीले के हेर्दैछौँ त्यसलाई नापतौल गर्नुपर्छ। हाम्रो कुन परीक्षा कुरोहरूले हामीलाई परीक्षित गर्छ ती कुरोहरूबाट भाग्न सिक्नुपर्छ। अनि त्यसपछि हामीले हाम्रो जीवनमा भएका विवाहहरूलाई मलजल गर्न सिक्नुपर्छ। जब तपाईँले आफ्नो विवाहलाई मलजल गर्नुहुन्छ, तब तपाईँको छोरा छोरी, तपाईँको सासू ससुरा, तपाईँको सबै मानिसहरूमा तपाईँले मलजल गरेको त्यसको फल उनीहरूले पनि पाउँछ। तपाईँहरू मिलेर जिउनुभयो भने त्यसले सबै परिवारलाई आशिष दिन्छ। तपाईँहरू एकअर्कामा चिसो हुँदै जानुभयो भने त्यसले सबै परिवारका सदस्यहरूलाई चिसो फैलिन्छ, श्राप फैलिन्छ। त्यसैले हामीले त्यसलाई मलजल गर्न सिक्नुपर्छ भने अब अन्तिम मेरो पछि पछि भन्नुहोस्, पवित्र जीवन जिउन मैले पापको परिणामलाई गम्भीर भएर हेर्नुपर्छ। प्रियहरू, तपाईँले चाहिँ नि म त एकछिन लुकेर पाप गर्छु भन्नुहुन्छ होला, तर पापले शाखा पिराउँछ, पापले हाम्रो जीवनमा तहस नहस ल्याउँछ। यो चाहिँ असिना जस्तै हो। तपाईँको खेती सबै पाकेर फल टिप्ने बेलामा असिना हुरी आएर तपाईँको बारीमा बर्सियो भने के हुन्छ? सबै बारी नाश गरिदिन्छ। त्यसरी नै तपाईँले आफ्नो श्रीमती अब योसँग म चाहिँ यसलाई मन पराउने छोडेँ भनेर तपाईँले वेश्यालयतिर जानुभयो, तपाईँले नराम्रो कामहरू गर्न छान्नुभयो भने त्यो चाहिँ पाकेको बालीमा असिना परे जस्तै हो। त्यसले तपाईँको छोराछोरीको जीवनमा ठुलो चोट पुर्याउँछ, तपाईँको आफन्तहरूको जीवनमा ठुलो चोट पुर्याउँछ, त्यसले सबैको जीवनमा तहस नहस ल्याउँछ। यहाँनिर हितोपदेश 6:32 भन्छ, तर व्‍यभिचार गर्ने मानिस विवेकहीन मूर्ख हो। व्‍यभिचार गर्दै हिँड्ने मान्छे चाहिँ बुद्धि नभएको, विवेक नभएको मूर्ख मानिस जस्तै हो। त्यसले आफ्नै नाश गर्छ। पहिलो कुरो आफ्नो नाश गर्छ, उसले परिवारका सदस्यहरूलाई नाश गराउँछ। हितोपदेश 6:26 भन्छ, मानिसले एउटा रोटीको मोल तिरेर वेश्या कहाँ जान्छ। वेश्या कहाँ जानु छ भने रोटीको मोल तिरे पुग्छ, तर व्‍यभिचारीले त्यस मानिसको सम्पूर्ण जीवनलाई बर्बाद गर्छ। जब तपाईँ व्यभिचारी जीवन जिउन छान्नुहुन्छ, त्यसले सबै जीवनलाई नाश गर्छ। हिब्रू 13:4 भन्छ, विवाहको इज्जत सबैले राख्नुपर्छ। विवाहको इज्जत सबैले राख्न सिक्नुपर्छ। त्यसको मतलब त्यो भनेको चाहिँ वैवाहिक जीवनका के अरे जीवनमा जिउने मानिसहरूलाई हामीले सहायता गर्न सिक्नुपर्छ। विवाहमा हुर्केका मानिसहरूलाई हामीले चाहिँ उनीहरूको विवाहलाई टाढा पुर्याउने होइन, उनीहरू वैवाहिक सम्बन्धमा बढ्न सहायता गर्नुपर्छ। तपाईँहरू युवाहरू हुनुहुन्छ, अहिले थुप्रै ठाउँमा चाहिँ के भइरहेछ भने पास्टरका श्रीमतीहरू चर्चका युवाहरूले चोर्ने गरिरहेछ। त्यो चाहिँ विवाहको आदर होइन प्रियहरू है। यहाँनिर चाहिँ हामीले विवाहको आदर गर्न सिक्नुपर्छ। लोग्ने स्वास्नी एकअर्काप्रति विश्वासयोग्य रहून्, किनभने छाडा र अर्काको स्वास्नी वा लोग्नेसँग बिग्रनेहरूलाई परमेश्वरले सजाय दिनुहुन्छ। एक दिन चाहिँ परमेश्वरले सजाय दिनुहुन्छ। प्रियहरू, पहिलो कुरो, तपाईँ छाडा जीवन जिउनुभयो भने त्यसले तपाईँको परिवार नाश गर्छ। त्यसले तपाईँलाई प्रेम गर्ने, आदर गर्ने व्यक्तिको जीवनमा वज्रपात गर्छ। त्यति मात्र होइन, एक दिन तपाईँ र म परमेश्वरको अगाडि उभिनुपर्छ। त्यसैले यो पापै पापले भरेको संसारमा हामीले आफैलाई सम्झाउनु परेको छ। हामी आफै पापबाट कुचालक बन्नुभएको छ भने हामीले यी कुरोहरू ध्यान दिनु परेको छ। त्यसैले आज मेरो अनुरोध छ, हामी पवित्र जीवन जिउनु छ भने पहिलो कुरो हामीले परमेश्वरको स्तर अनुसारको जीवन जिउन छान्नुपर्छ, निर्णय गर्नुपर्छ। दोस्रो कुरो, मैले मेरो सोचाइहरूलाई ठिक तरिकाले व्यवस्थापन गर्नुपर्छ। तेस्रो कुरो, मैले हेर्ने कुरोहरूलाई मैले नापतौल गरेर हेर्नुपर्छ। तपाईँले सबै फोहोर कुरोहरू हेर्नु हुँदैन, तपाईँले सबै फोहोर कुरोहरूलाई छिर्न दिनु हुँदैन। किताबहरू सबै छाडा किताबहरू पढ्नुहुन्न। तपाईँले इन्टरनेट, कम्प्युटरहरूमा, मोबाइलहरूमा सबै छाडा कुरोहरू हेर्नु हुँदैन। अनि चौथो कुरो, मलाई कुन कुरोले परीक्षा गर्छ ती कुरोहरूबाट तपाईँ र म भाग्न सिक्नुपर्छ। पाँचौँ कुरो, तपाईँ र मैले हाम्रो आफ्नो विवाहलाई मलजल गर्न सिक्नुपर्छ। र लास्टमा मैले पापको परिणामलाई गम्भीर भएर हेर्नुपर्छ। पापले गर्दाखेरि तपाईँ कहाँ पुर्याउँछ, कहाँ पुग्छ, त्यो कुरो पनि हामीले गम्भीर भएर, एकदम होसियार भएर, डरका साथ हेर्न सिक्नुपर्छ। अब म सिद्ध्याउन चाहन्छु। सिद्ध्याउनुभन्दा अगाडि दाउद भन्ने एकजना राजा थियो। त्यो दाउद भन्ने मान्छेले परमेश्वरको भय राख्थ्यो, तर पनि एकचोटि त्यो दाउद राजा पापमा फस्छ। त्यो दाउद राजाले अब त्यहाँ चाहिँ नि दाउदको मात्र कमजोरी छैन, त्यो दिदीबहिनीको पनि कमजोरी छ। तर जे होस्, दाउद एक दिन घरको छतमा बसेर उसले परपट्टि एउटा आफ्नो चाहिँ नि सेनाको श्रीमती नुहाइरहेको देख्छ। अनि त्यो श्रीमती कहाँ गएर ऊ व्यभिचारमा फस्छ। अनि उनीहरूको पेट बस्छ। अनि पेट बसिसकेपछि अब त्यो पापलाई ढाक्नलाई दाउद राजाले चाहिँ उसको श्रीमानलाई पनि युद्धमा लगेर मर्न दिन्छ। अनि अन्तिममा चाहिँ परमेश्वरले दाउद राजाको मनमा चैन दिनुहुन्न। दाउद राजालाई परमेश्वरले उसको पाप सधैँ सम्झाइराख्नुहुन्छ र एक दिन चाहिँ दाउदको होस खुल्छ। ऊ चाहिँ अब राजा हुँ भन्ने कुरो अथवा चाहिँ उसको घमण्ड सबै उसले बिर्सेर प्रभु कहाँ गएर उसले प्रभुसँग पाप पश्चाताप गर्छ। अनि पश्चाताप गर्दाखेरि चाहिँ दाउदले यसरी भन्छ, भजन सङ्ग्रह 51:1 हे परमेश्वर, तपाईँको अटुट प्रेमको कारण मलाई दया गर्नुहोस्, तपाईँको महान दयाको कारण मेरो पाप मेटाइदिनुहोस्। अनि 4 पदमा चाहिँ यहाँनिर यसरी भन्छ, मैले तपाईँको विरुद्धमा मात्रै पाप गरेको छु र जे कुरा तपाईँले खराब मान्नुहुन्छ ती गरेको छु, त्यसैले तपाईँले मेरो न्याय गर्नुभएको ठिक छ र मलाई दोषी ठहराउनु भएको उचित ठान्दछु। यहाँनिर यो बाइबलको पद भन्दाखेरि चाहिँ दाउद राजाले धेरैचोटि चाहिँ म त ऊ चाहिँ एकदम आफू राजा भएकोले त्यो कुरो स्वीकार गर्नु उसलाई एकदम गाह्रो हुन्छ, उसले स्वीकार गर्ने मान्दैन। तर पनि अन्तिममा चाहिँ उसले आफ्नो पापहरू चाहिँ प्रभुसँग भन्छ, प्रभु यो चाहिँ गल्ती रहेछ, मैले भुल गरेछु भनेर उसले स्वीकार गर्छ। त्यसरी नै तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा पाप गरेको छ भने अब उठ्ने, म चारवटा कुरोहरू यहाँ बताउन गइरहेको छु। के अरे हामी पवित्रतामा फर्किन सकिन्छौँ, हामी लोटे पनि उठ्न सक्छौँ। दाउद राजा उठ्न सक्यो भने हामी पनि उठ्न सक्छौँ।